अब ब्याङ्कभित्र जाँदैछौँ। गरिमा विकास ब्याङ्क।
हजुर सर,
अन्डरग्राउन्ड ब्याङ्क।
हजुर
के गर्ने होला? अब ब्याङ्क जस्तो सेन्सिटिभ विषयमा चाहिँ ल म्यानेजर साहब बोलाउँ।
अलिक टाइम लाग्छ।
म्यानेजर साहब को हुनुहुन्छ?
म पठाउँछु त अब दुई चारवटा, यो चाहिँ एउटा दुईवटा, अब एक घन्टा जस्तो लाग्छ।
खोइ हिजो अब बहिनीलाई भनेर छोडेको थियो हामीले हिजो।
हो त भने म एक दुईजना पठाइदिन्छु है।
होइन, हामीले त धेरै पहिला नै सूचना जारी गरेका थियौँ नि हजुर, पत्र पठाएका थियौँ, पत्रिकामा जारी गरेका थियौँ। हिजो त अन्तिम डेट।
यो सिट तान
ब्याङ्कबाट निस्किँदैछौँ।
ए विष्णु, दुईजना त दुई तिनजना त्यहाँ रासो आएको टेन्डर गर्ने छ अरे, गाडीमा पठाइदिइहाल्नु त।
बाहिर
साइडमा हो कि वालमा?
चाहिँ के अरे यो भराइ चाहिँ चेन्ज गर्ने,
यति मान्छे आउनु
क्यामेरा
होइन, माथि त जानु पऱ्यो नि, माथि यता पर्दैन, यही खोलेपछि त भइहाल्छ, यही खोलेपछि गाडी गइहाल्छ सर।
यो तान्दा
अब है एकछिन है, बिस्तारै है, बल तान्नु त। त्यसलाई हटाइदिनु त्यो नि हाम्रोमा हालेर यही कुनामा लाएर छोडिदिनु।
यो टिना पनि
उसलाई पनि माथि हाल्नु
टिना पनि
मान्छे हिँड्न सहज हो।
यसलाई अलु त तानौँ न, यसलाई अलु तानौँ न। तपाईँहरू के यहाँ सानो
यसलाई यसो मान्छे हिँड्न सहज होस् क्या, मान्छेलाई असर नपरोस् भनेर। ल भयो
भयो ल त।
ल। हजुर, ब्याङ्क चाहिँ अब सेन्सिटिभ कुरा भयो, उहाँहरूले चाहिँ केही समय यसलाई सार्नुहुन्छ, सार्नै पर्छ, सार्नै पर्छ। यसमा त कुनै कुरै भएन नि। ब्याङ्कले पाउने अब पसल गरेको नभए पनि पसलै हो नि एक प्रकारको। अब उहाँहरू नपत्याउनु भएको, आजबाट पत्याउनु भएको।
त्यो सेरोजमा रोकौँ न त्यही। ल
सेलेज नै
त्यो त तेर्दै तेर्नु भएन नि उहाँहरूले त।
काम चाहिँ सुरुवात त गरेको छ, तर समयमा भएन।
हजुर
हामी आउँदा नि यही बोर्ड त यही थियो।
होइन, यो यतापट्टिको सबै डेकोरेसनहरू हटाइरहेको थियो हिजो, सामानहरू प्याकिङ।
खोइ खोइ त्यो बोगटी भाइ खोइ बहिनी?
बहिनी, हामी त अब लाने भयो त सबै। ए
ए
साउजी खोइ
होइन, हुन त तल भुइँको पनि निकालेर रहेछन्।
यो टाइलहरू निकालेको
हिजो आएर निकाल्ने भनेर हामीले चाहिँ आज आउँदैछौँ भनेर हिजो आएर सूचना दिएर
हो,
कहाँ जानुभयो यहाँको म्यानेजर? नमस्कार।
अब तपाईँहरूलाई अप्ठ्यारो त पऱ्यो के अरे, पत्याउनु भएन।
यसै।
लक्ष्मण चिप्ले ढुङ्गामा छौँ। यो दृश्य देख्न सकिन्छ, यतापट्टिको साइडको पुरै उहाँहरू हटाउने क्रममा हुनुहुन्छ अनि ठुलो डिपार्टमेन्ट रहेको थियो र अब यहाँ बिस्तारै हटाउने काम चाहिँ अगाडि बढिरहेको छ। पोखरा महानगरपालिकाका मेयर, त्यसै गरी प्रशासकीय अधिकृत र नगर प्रहरीसहित यति बेला अनुगमन भइरहेको छ र यस क्षेत्रमा तिहारभन्दा अगाडि पनि डेट दिएको थियो र
यसलाई हामीलाई पैसा तिर्नुहोस् भनेको पनि छैन होइन।
हजुर, यसो 5 मिनट।
उहाँहरूले यहाँ चाहिँ अब महानगरले तोकेको शुल्क लिएर पार्किङमा राख्न सक्नुहुन्छ र खास गरिकन हामीले यो महेन्द्र पुल एरियाको जति पनि अन्डरग्राउन्ड छ यसलाई चाहिँ मोटरसाइकल पार्किङमा प्रयोग गर्ने। अब महेन्द्र पुल चोकदेखि यहाँ चिप्लेढुङ्गासम्म चाहिँ मोटरसाइकलकै ठुलो हामीलाई समस्या छ, मोटरसाइकलै राख्ने ठाउँ छैन। त्यसो भएको हुनाले चाहिँ यी ठाउँहरूमा चाहिँ मोटरसाइकल पार्किङ गर्ने र न्यु रोडको चाहिँ खाली जग्गालाई हामीले अब लिजमा लिने भनेर प्रोसेस अगाडि बढाइरहेको छौँ। त्यसलाई चाहिँ हामीले कार पार्किङ गर्छौँ। त्यही हो।
हजुरको जुन निर्णयलाई कार्यान्वयन गर्न हामी दिनरात लागि परिरहेको छौँ।
हजुर हजुर।
अब हिजो पनि एकजना के अरे एकजना टोली आउनुभएको थियो, हामीले चाहिँ अब 10-15 दिन लाग्छ होला भनेको थियौँ, किनभने हामीले पनि उता कन्स्ट्रक्सन गर्दैछौँ र यता पनि तपाईँको चाहिँ हामीले उठाउँदैछौँ होइन। त्यसले गर्दा नगरपालिकाको यो निर्णयलाई चाहिँ, यो राज्यको निर्णयलाई कार्यान्वयन गर्न हामी तयार छौँ। हजुरले जुन चासो चिन्ता व्यक्त गर्नुभएको छ, हामी पनि विकास निर्माण हामी हातेमालो गर्न तयार छौँ। र केही समय चाहिँ चाहिन्छ, आजको भोलि नआउने अवस्था, किनभने ठुलो पसल भयो होइन, त्यसले गर्दा चाहिँ केही समय लाग्छ नै, त्यसको लागि धैर्य धारण गरिदिनु होला सम्पूर्ण उपस्थितहरूलाई चाहिँ।
अब कति कति घन्टामा सारेर सक्नुहुन्छ? अब 24 घन्टा भने होइन कि मैले, 48 घन्टा हो कि 72 घन्टा हो कि, दिन चाहिँ नभनौँ होइन, किन एकछिन सर, एकछिन एकछिन।
घन्टाभन्दा पनि होइन नि, यस्तो यस्तो हो क्या। हिजो पनि एकजना होइन टोली आउनुभएको थियो।
यो चाहिँ त के भयो भने अब सायद यो सूचना मात्रै निस्क्यो होला, यो कार्यान्वयन गर्न नपर्ने सूचना हो भन्ठान्यौँ हामीले, त्यही भन्ठानेरै यो भयो हो।
एकदम ओहो,
र मैले चाहिँ तपाईँको घरबेटी जो हुनुहुन्छ उहाँलाई पनि प्रष्टै भनेको कि तिहारको भोलिपल्ट होइन, असाध्यै ग्रेस दिँदा पनि हजुरको छठको भोलिपल्ट चाहिँ त्यो खाली हुन्छ, त्यो दिनसम्म चाहिँ यहाँहरू जसरी पनि गर्नु होला भन्दाखेरि चाहिँ उहाँले मागेको समय पनि हिजोसम्म मात्रै हो होइन, हिजोसम्म मात्रै समय माग्नु भएको थियो भने पछाडि चाहिँ हामीले त्यो पनि चाडबाडको बेला भएर यो त्यसलाई सबै भनौँ न हामीले व्यवहारिक हिसाबले बुझेरै गरे हो।
एकदम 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 ए ठिक छ त्यसो। हो एकदम एकदम
अब योमा हुँदाखेरि पनि हजुरहरूको यो सार्ने हिजोबाट मात्रै सुरसार गरेको देखियो सर होइन।
होइन, हिजोबाट होइन हामीले सर यो तिहार लगत्तै हामीले प्याकिङ गऱ्यौँ। यहाँ टाइलहरू उकाएर हामीले लाँदैछौँ, बोर्ड हिजो निकालेर हामी फाल्यौँ, यो हामीले यसलाई उकाएर उता हामी टाँस्दैछौँ होइन। अब किनभने सर यो अब नयाँ हाल्न पनि नसकिने, हेर्नुहोस् यो क्राइसिसको बेलामा अब यो जुन कार्यान्वयन गर्न हामीलाई पनि एकदम खर्चिलो चिज छ क्या, त्यही भएर हामीले यहीँको साधनलाई सकेसम्म प्रयोग गऱ्यौँ भने आहो एकदम एकदम एकदम।
ठिक छ, सही कुरा हो। तपाईँहरूलाई हामीले दुःख दिन खोज्ने मनसाय नै होइन होइन,
अनि त्यसो हुँदा हामीले के भने अब हामीले यहाँ सार्दैछौँ, अब हामीले फर्निचर लाँदैछौँ, तपाईँको टाइल लगिसक्यो होइन। अब तपाईँको उता हाम्रो पनि काम रेडी भइसकेको छैन सबै, अब हामीले यो लगेर पनि कहाँ राख्ने, अब कि अब यहीँ बन्द गरेर राख्नु पऱ्यो होइन त। अनि
बन्द राख्नु खोजेकै होइन।
त्यसले गर्दा चाहिँ अब के भने अब सबै कुराहरू किनभने हामीलाई छोटो समय भयो, एकपल्ट हामीले त त्यो चिठी फर्स्टचोटि आउने बित्तिकै हामीले 6 महिनाको टाइम मागेको थियौँ।
ओम सर, मेरो हिसाबको कुरा सुन्नु, अनि हामीले त्यही अनुसारको गरौँ न।
हजुर
अब त्यसमा उहाँलाई यसो यसो भन्दा नि उहाँले निर्देशन गरे अनुसार त्यो कुरामा चाहिँ हामी जाउँ न, त्यो उहाँलाई असहज नबनाउँ।
तब कति समयको कुरा हो। मेरो साहबले चाहिँ कति घन्टा भन्ने कुरा गर्नुभएको छ होइन, 24 घन्टा, 72 घन्टा, 28 घन्टा, 36 घन्टा, 12 घन्टा।
ल आउनुहोस् सर, आउनुहोस् ल, उहाँ जानकारी
ल सबैलाई नमस्कार। अनि यो पहिला हाम्रो यो स्थानीय निकायको यो म्यासेज आउँदै गर्दाखेरि हाम्रो सुशील सरले चाहिँ हामीसँग सम्पर्क गर्नुभयो। यसमा सुशील सर, यो स्थानीय निकायको कुरा नआउँदै पनि हामीले अन्डरग्राउन्डमा छ यो अलि यस्तो यस्तो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कहाँ कुन बेला के गर्नुपर्ने हुन्छ, तपाईँलाई असहज बनाउने वातावरणमा हामी बनाउँदैनौँ भनेर भनेकै हो। अहिले झन् स्थानीय निकायको यत्रो व्यापक रूपमा आएको कुरामा हामी असहज हुँदै होइन। यसमा व्यावहारिक रूपमा यसो हजुरहरूले अब सबैले बुझेर समाधान यतिको कुरालाई यति गर्दैछन् भनेर 2-4 दिनको टाइम दिनु भने बेस्ट होइन। तिमीहरूले यति यति समयमा गर्नै पर्छ भन्नुहुन्छ भने त्यो पनि हामी राताराती होइन, हुँदैन काम।
राति राति गर्ने सामान बिगार्न भन्दा होइन, जान्छ त्यो त्यही।
जाउँ त। होइन, 4-5 जनाको 8-9 जनाको पार्टनर थियो, अन्त 4-5 जना घटेर होला।
कोही छैन होला नि सर, कोही छ छैन नि।
छैन, क्लियर छ।
खुल्ला कस्तो छ है
बन्द छ, लक छ, बन्द छ, चाबी लगाएर। यो बोलाउनु त यहाँ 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 भन्नु
यहाँ भन्नु न, साथै
त्यसमा हिजो भनेर गएको।
के छ यहाँभित्र?
यहाँ कपडाहरू
यही पसल हो यो। यो सामानहरू यहाँभित्र पाइन्छ भन्नाले।
यो
मोटरसाइकल सबै सिक्छ नि यहाँ।
छिर्छ यो ऱ्याम्प
यहाँ चाहिएको बाइकै
फोन नम्बर दियो नि त यो सर,
त्यो फोन नम्बर दिएन, अरूको लिएको, हाम्रो ल्याएको थियो, यिनको हामीले
दिएन।
कति छ भित्र स्पेस?
स्पेस 200 बाइक अट्छ एभरेजमा, 200 भन्दा अलिक बढी अट्छ।
200 बाइक।
150भन्दा बढी गर्छ होला।
त्यो उहाँहरूले बन्द गर्नुभयो, त्यहाँ हटाउने थाहा पाए पछि बन्द गरेर यता थाहा पाएर बन्द गरे, अलिकति हामीले हटायौँ। जुन यो कति बजीसम्म खुल्ला थियो भनेर के भर्खरै
त्यहाँ गएर यहाँ लाएर गयो। कहाँ भागेर व्यापारीले त।
भाइ खोल्नुहोस् त यो।
दादा खोल्नु खोल्नु।